नमस्कार, गोर्खा रेडियोमा यहाँलाई स्वागत, अभिवादन। म नरेन्द्र बस्नेतको सामाजिक सञ्जालमा प्राप्त श्रीमान श्रीमती बीचको एउटा रोचक प्रसङ्गलाई लिएर आएको छु। हवस् त लागौँ प्रसङ्गतिर। पत्नीलाई विवाहको केही वर्षपछि आफ्नो दिमागमा एउटा कुराको अनुसन्धान गर्न मन लागेछ कि यदि उनले आफ्नो पतिलाई छोडेर गइन् भने पतिले कस्तो महसुस गर्छ र उसको प्रतिक्रिया कस्तो हुनेछ भनेर। तसर्थ उनले परीक्षण गर्ने उद्देश्यले एक दिन एउटा कागजमा लेखिन् कि अब म तिम्रो साथमा बस्न सक्दिनँ, म दिगदार भइसकेँ तिम्रो साथमा बस्दा बस्दा, म घर छोडेर जाँदैछु सदा सदाको लागि। र त्यो कागजलाई उनले एउटा टेबलमा राखिन् अनि जब उनको पति आउने समय भयो तब पतिको प्रतिक्रिया बुझ्नको लागि उनी टेबल मुनि लुकिन्। पति आएर टेबलमा राखिएको कागज पढ्न थाल्यो। केही बेरको मौनतापछि उसले त्यो कागजमा केही लेख्यो अनि त्यही टेबलमा राख्यो। त्यसपछि ऊ खुसीले उफ्रँदै कराउन थाल्यो, गीत गाउन थाल्यो, नाच्न थाल्यो। केही बेरपछि कपडा बदल्न गयो अनि उसले आफ्नो फोनबाट कसैलाई फोन लगाएर भन्यो, आजबाट म मुक्त भएँ। सायद मेरो मूर्ख पत्नीलाई थाहा भयो कि ऊ मेरो लायकी थिइन, त्यसैले उसले आज मलाई सदाका लागि छाडेर गई। अब म स्वतन्त्र छु, तिमीलाई भेट्नको लागि म आउँदैछु कपडा बदलेर। तिमी तयार भएर मेरो घर छेउको पार्कमा अहिले नै आऊ। यति भनेर पति बाहिर निस्कियो अनि गहभरि आँसु खसाल्दै पत्नी टेबलको मुनिबाट निस्किन् र काँप्दै गरेको हातले त्यो कागज टिप्दै पढ्न थालिन्, जसमा लेखिएको थियो, तिमी लुक्दा टेबलको तलबाट खुट्टा देखिरहेको थियो। म नजिकैको पार्कको छेउमा रहेको पसलबाट ब्रेड लिएर आउँदैछु, त्यतिन्जेलसम्म तिमीले चिया बनाइराख्नु ल। मेरो जिन्दगीमा खुसी तिम्रो साथमा निभाउनु छ, आधा तिमीलाई सताउनुमा छ त आधा तिमीलाई मनाउनुमा छ। हजुर, कहिलेकाहीँ आफ्नो सानो गल्तीले गर्दा आफ्नो सम्पूर्ण मेहनत नै खेर जान सक्दछ। सायद उनले खुट्टा पुरा भित्र लुकाउन सकेको भएमा उनको परीक्षण सफल हुने थियो कि। तसर्थ यदि तपाईँहरू पनि यस्तै केही गर्दै हुनुहुन्छ भने पहिला नै सबै कुराको बन्दोबस्ती मिलाइहाल्नुहोला, नत्र सुतुरमुर्गले टाउको बल्लभित्र घुसारेपछि आफू सुरक्षित महसुस गरे जस्तो मात्र हुनेछ। हवस् त, म नरेन्द्र बिदाको अनुमति चाहन्छु। अहिलेलाई नमस्ते।